उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लामो राजनीतिक जीवनबाट पनि आउनुभएको छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिक व्याख्या विश्लेषण मात्रै होइन, आन्तरिक रूपमा पनि यहाँको देशभक्तिपूर्ण एउटा विचारधाराको प्रतिनिधित्व उहाँले गर्नुभएको छ फरक ध्रुवबाट। यो अहिले इरान र इजरायल युद्धपछि एउटा चर्चा चाहिँ यहाँ आएको छ, जस्तो इरानमा जो राजा पहलवी, शाह राजा पहलवी जो अमेरिकी दलाल भएका कारण त्यहाँबाट विस्थापित भएका थिए, आयतल्ला खमेनी आएका थिए। अब यहाँको जो राजतन्त्र विस्थापन भयो यसलाई एउटै कोणबाट जोड्न खोजेका, त्यो पनि कसले भन्दा जसले आफूलाई एकातर्फ राजतन्त्रवादी पनि भन्छ, आफूलाई हिन्दूको पक्षधर पनि भन्छ। अब उसले फेरि के भन्छ भने इरानमा त्यो सहारा के भन्दा आयतल्ला खमेनी भएको हुनाले त्यो के भन्दा कट्टरपन्थी भयो अरे, त्यहाँको शाह राजा चाहिँ के भन्दा आधुनिक थियो भने फेरि उनीहरूलाई यहाँ चाहिँ राजा र हिन्दू राष्ट्र चाहियो। उनीहरूले त्यो इरानको शाह राजा र यहाँको राजतन्त्र विस्थापनलाई अहिले जोडेर विशेष त राजावादी भन्ने एउटा किताबबाट यो कुराहरू बाहिर आइरहेछ। यसलाई कसरी हेर्न छ त?
अब यो कस्तो हुन्छ भने एउटा कथा, एउटा निबन्ध पढ्थ्यो कि हामीले, यो ब्रह्माजीले मान्छे बनाएको एउटा सबै चिज मिलाउँदाखेरि अर्कै के एउटा आख्यान छ नि, एउटा के बन्यो भन्ने।
आख्यान।
अब यिनको हालत मैले त्यस्तै देख्छु। तपाईँले भने जस्तो यिनीहरूमा न विचारमा एकरूपता छ, न दृष्टिकोणमा एकरूपता छ, न यिनीहरूका कुराहरू कुनै एउटा लयमा छन्। यो प्रयोग भएका मान्छेहरू अथवा चाहिँ होला जानेर भएका होला, नजानेर भएका होला, कसैले कुनै संयन्त्र मार्फत प्रयोग गरेको होला, यिनका आफ्ना आफ्ना अवस्था फरक होलान्। जस्तो तपाईँले भन्नुभयो नि रेजा, जस्तो यहाँ राजतन्त्र हिन्दू राज्य भनेको त कट्टरताको कुरा हो त। अहिलेको व्यवस्था भने त्यो त कट्टरता नै हो त।
अनि त्यो त खमेनीको मोडलको कुरा हो एक प्रकारले भन्ने हो।
त्यो खोमेनी मोडेल जस्तो परम्परावाद, मूल्यको कुरा, परम्पराको कुरा, सिद्धान्तको कुरा हो होइन।
हो, संस्कारको कुरा।
उनलाई चाहिँ यहाँ त्यो चाहियो। इरानमा त्यो खराब भयो। सुन्नुहोस् है, यो विरोधाभास। किन इस्लामिक क्रान्ति भनेको त इस्लाम मूल्य मान्यता माने नवोदारवाद र आधुनिकतावादको विरुद्धको कुरा हो त्यो, जो यहाँ यिनले राज संस्थाको भनिरहेछन्। यो एउटा यो विरोधाभास। अर्को चाहिँ तपाईँको यिनको के छ भन्छ भने अझ मैले आपत्ति देखेको जस्तो यस्तो बोल्ने मान्छेहरू या त त्यो ननसेन्स भन्छ नि, या त यिनको दिमागले केही बुझ्दैन, कामै गर्दैन, होइन भने यिनी कति खतरनाक मान्छे हुन्, एउटा त केही त सोच्नु पर्यो नि, या त यिनी ननसेन्स हुन्, हावा होइन, अब तपाईँको केही पनि सोचै नराखिकन नबुझिकन बोल्ने मान्छे हुन्, या पनि खतरनाक मान्छे हुन्। जस्तो त्यो चाहिँ डरलाग्दो पाटो के हुन्छ भने नेपालको राजसंस्था फाल्न सक्रिय भूमिका खेल्ने त्यही अमेरिका, इनिसिएसन पो इन्डियालाई गरायो त होइन। रणनीतिक साथ चाहिँ मिसन हो भने त त्यो पश्चिमाहरूको मिसन त, रणनीति त, डिजाइन त पश्चिमाहरूको। जस्तो माओवादी जस्तै लन्च पो इन्डियाले गर्यो त होइन, डिजाइन त पश्चिमाले गरे हो होइन, इन्डिया मार्फत काम गराएको कुरो त्यति नै हो। अनि त्यो यहाँको राजसंस्था उन्मूलन गर्ने, दरबार हत्याकाण्ड गराउने जुन शक्तिहरू छन् तिनी शक्तिहरूले वकालत गरेको र तिनको घरमा आत्मसमर्पण गरेर आश्रय लिइरहेको, जस्तो रेजा पहलवीको छोरो होइन, तपाईँको चाहिँ अहिले चाहिँ के अरे नाति लस एन्जल्समा चाहिँ अरबपति भएर बसेको छ, त्यो अमेरिकन भइसकेको छ, त्यो चाहियो।
यो त अहिले भएको त नाति
इस्लाम माने खोमेनीको ठाउँमा त्यो चाहियो भनेपछि तपाईँ के बुझ्नुहुन्छ? जस्तो एउटा राम्रो मान्छेले एउटा वैचारिक हिसाबले एउटा भूराजनीतिक कोणबाट सोच्ने मान्छेले के भन्छ माने कुरामा चाहिँ एकरूपता हुनुपर्छ कि पर्दैन? यिनीहरूले के कारणले पहलवीको चाहिँ सन्तानको वकालत गरिरहेछन् भने मान्छेलाई बाहिर बेकुफ बनाउनुको निम्ति यिनले भन्ने कुराको निम्ति राजा, जस्तो यहाँ पनि राजा चाहियो, इरानमा पनि राजा भए राम्रो।
जस्तो यो सामान्य खालका मान्छेले फालेका छैनन् कि यो मैले
होइन मैले बुझेँ, मान्छेले सामान्य फाल्दै फाल्दैन यस्तो कुरा सामान्य
फाले, जस्तो रमा सिंह उहाँ अब राज संस्था पुनर्स्थापना आन्दोलनमा हुनुहुन्छ, उहाँले फाल्नुभयो। जस्तो अर्को सुरेश आचार्य, उहाँ पहिला दरबारमै काम गर्नुभयो हो, सायद मलाई लाग्छ दरबारमा त्यति बेला उहाँलाई निकालिदिए जस्तो लाग्छ मलाई। उहाँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हुनुहुन्छ है, सुरेश आचार्य। जस्तो अर्को नेपालगञ्जको एकजना उहाँ साहित्यिक उसमा हुनुहुन्छ, उहाँ धवल शमशेरसँग नजिक हुनुहुन्छ। अब धवल शमशेर अहिले राज संस्था पुनर्स्थापना आन्दोलनमै हुनुहुन्छ, खगेन्द्र गिरी कोपिला। यो यस्ता यो अलिकति लेभलै भएका मान्छेहरूले फालेका छन्। मैले त्यो भएको भएर मैले यो प्रश्न उठाएको त
होइन ठिकै छ। जस्तो अब व्यक्तिहरू को हुन् त्यहाँ नजाउँ, अब मैले त सबैको हेरे पनि छैन, मैले त यो सामाजिक हो मैले हेरेको छैन।
होइन, मैले मसिनो गरी हेरेको छु।
अब सामाजिक सञ्जालमा आयो र म अलिकति बोले पनि होइन, प्रसङ्गवश म बोले पनि, मैले तपाईँलाई भन्दै थिएँ, मैले के भन्दै थिएँ भन्छ भने जुन शक्तिले राजसंस्था उन्मूलन गर्यो, जुन शक्तिले यहाँका परम्परा मूल्य मान्यतालाई जरैदेखि मास्नको निम्ति दरबार हत्याकाण्ड अथवा पूर्व राजाको ज्ञानेन्द्रको विस्थापनका समान भूमिका खेल्यो र अहिले पनि खेलिरहेछ, यी सामाजिक सञ्जालमा आइरहेछ। त्यही चाहिँ तपाईँको के अरे चाहिँ ज्ञानेन्द्रलाई धम्काउने चाहिँ तपाईँको त्यो मोरियाटी भन्ने जो अमेरिकनको आएको थियो नि, त्यो ज्ञानेन्द्रलाई
बेबी किङ अस्वीकार गरेपछि एयरपोर्टमै उसले चाहिँ के भन्दा धम्काउनेसम्म गरे।
धम्काउनेसम्म उनीहरू होइन। भनेपछि उनको एजेन्डा जब बोक्ने मान्छेहरू छन् नि, यिनलाई कसरी चिन्ने भने या त यिनी ननसेन्स हुनु पर्यो, होइन भने के हुन्छ भने उनीहरूले डरलाग्दो ढङ्गले परिचालन गरेका मान्छेहरू हुन् नि, होइन। किन भन्छ भने अब जस्तो सामान्य मान्छेलाई बेकुफ बनाउन सरल भएको छ, जस्तो सामान्य मान्छेले त यति कुरा त बुझ्दैन। सामान्य मान्छेलाई के भन्ने भन्दाखेरि यहाँ पनि हामीले राजा कुरो गरेका छौँ, इरानमा पनि राजा, राम्रो कुरा। अब सामान्य मान्छेले
जनरल मान्छेले त भावनामा जाने भयो,
भावनामा जान्छ, किनभने संसारभरि राजा भए राम्रै हुन्थ्यो भन्ने मान्छे पनि त छन् नबुझ्ने। हेर्दा मान्छेलाई मूर्ख बनाउन सजिलो भयो होइन। तर त्यो भन्ने मान्छेले, मैले भने नि, एउटा भूराजनीतिक हिसाबले यहुदीहरू र अमेरिकनहरूले नेपालमा के भूमिका खेले, अब त्यो बुझ्ने मान्छेले यो कुरो बोल्दैन, उनको एजेन्डा बोक्दैन। एजेन्डा बोक्यो हो नि त पहलवीको चाहिँ एजेन्डा भने त त्यहाँ राजाभन्दा पनि त्यहाँ कुरो त पहलवीको अमेरिकन एजेन्डा हो, यहुदी एजेन्डा हो त्यो, होइन।
त्यो त अमेरिकन एजेन्डा बोकेको, यहुदी एजेन्डा बोकेको
त्यो भनेको अहिले अमेरिका विरुद्ध जो लडाइँ छ त्यसको काउन्टरमा यिनलाई उचालेको, प्रयोग गरेको हो एउटा चिज। अर्को कुरा यिनको खतरनाक चाहिँ स्वरूप कहाँ देखिन्छ भने ल ठिक छ, इरानमा पनि राजसंस्था आउने, नेपालमा पनि त्यो संसारभरि माग गर्नु ल यो यिनको समर्थन गर्ने अर्को एउटा कोण पनि हुनसक्छ। तर त्यसको निम्ति यिनले के भन्नु पर्यो, अमेरिकामा पनि राजतन्त्र चाहिन्छ, इन्डियामा पनि चाहिन्छ, इजरायलमा पनि चाहिन्छ, त्यति त भन्नु पर्यो नि, त्यति त भन्नु पर्यो। त्यो भनेपछि यिनको सिद्धान्तको कुरो हो भन्न सकिएला। संसारभरि नै राजतन्त्र हुनुपर्छ भन्नेमा यिनी गए भने त्यो यिनको सिद्धान्त हो भन्न सकेला। तर अमेरिका, इजरायल र इन्डियाको कुरो उठाउँदैनन् भनेपछि मेरो निष्कर्ष हो यिनी दलाल हुन्, यिनी दलाल हुन्, जसले सुकै उठाउन्। अब चाहे कसैबाट प्रभावित भएर चाहिँ प्रयोग गरिएका हुन्, सिधै प्रयोग नभएर, चाहे उनको नेटवर्कमा जोडिएका हुन्। होइन भने इरानमा मात्रै राजा चाहिने, त्यो पनि पहलवीकी सन्तान चाहिने कारण के? एक खालले जस्तो हामीले त जस्तो यहाँ चाहिँ जस्तो मैले स्थायी शक्ति केन्द्रको कुरो उठाएको छु, स्थायी शक्ति केन्द्रको कुरा आउँदाखेरि मैले इरानी मोडेलको कुरा पनि गरेको छु, त्यो पनि एक खालको राजसंस्थै हो त्यो, होइन?
अनि हामीले त नेपाल एकीकरणको लिगेसीको मोडलको कुरा गरेका,
त्यो पनि एक खालको राजसंस्थै हो, राजसंस्थै हो। ऊ पनि खोमेनी एकचोटि भयो भने जीवनभरि हुन्छ, आयतुल्ला भयो भने जीवनभरि हुन्छ, त्यो पनि स्थायी शक्ति केन्द्रको मोडेल हो। जस्तो रुसको त्यही मोडेल देखिन्छ, चिनको त्यही मोडेल गरिन्छ, होइन,
जस्तो चिनको पनि त पञ्चेन लामा कल्चरल रूपमा त्यही मोडल त हो नि, त्यही मोडल।
त्यही मोडेल देखिन्छ। हामी त्यो मोडेलमा जानुपर्छ भने हामी पनि भनिरहेछौँ। तर यहाँ जो बोलिरहेछन् नि,
जस्तो भारतमा शङ्कराचार्यको मोडलै एक किसिमको त्यही एउटा मोडल हो,
शङ्कराचार्यको एउटा मोडेल हुनसक्छ। शङ्कराचार्य चाहिँ तपाईँको सम्पूर्ण इन्डियाको एउटा गार्जियन भएर तपाईँको त्यो व्यवस्था प्रणाली उसले चाहिँ तपाईँको व्यवस्थापन गरिदिन सक्छ। त्यो मोरालिटीमा जानुपर्छ भन्ने कुरा सत्य हो, तर त्यो अमेरिकालाई नचाहिने, इन्डियालाई नचाहिने, होइन, जसले नेपालमा यस्तो गरेका छन् अनि त्यो इरानमा मात्रै चाहिने भनेपछि यिनी मान्छे शङ्कास्पद हुन्। मैले त्यो कारणले विरोध गरेको हो। किन हो भन्छ भने जस्तो या त उनीबाट प्रशिक्षित उनले चाहिँ टोक्न खटाइएका मान्छेहरूले हामीमाथि नाङ्गो हमला गर्छन्। हाम्रो चिन्ता कहाँ हो भन्छ भने, हाम्रो भूराजनीतिक लडाइँ जुन शक्तिहरूसँग छ त्यसको एजेन्डा बोक्ने मान्छेहरू यो देशका मान्छे हुन् कि होइनन्? हाम्रो कुरो त्यहाँ हो। हाम्रो लडाइँ इन्डियन, अमेरिकन र युरोपियनसँग हो। किन काङ्ग्रेस, एमाले, माओवादी भने यो भाडाको गिरोह त बोकी ल्याउनु त उनी हो नि त। चिन र रुसले त्यहाँ ल्याइदियो होइन नि उनीहरूलाई, र यिनलाई बोकी यहाँ ल्याएर देश यस्तो बनाए। अनि त्यो शक्तिका एजेन्डा बोक्ने मान्छे यो देशको निम्ति कस्तो भूमिका खेल्ने मान्छे हो? त्यस कारणले यसप्रति सतर्क हुनुपर्छ भन्ने मैले भन्नुपर्ने कारण त्यो हो। व्यक्तिगत रूपमा त उनी कसँग के छ र हाम्रो, न तपाईँको न मेरो व्यक्तिगत रूपमा दुश्मनी केही पनि छैन। अब हामी त देशको निम्ति लडिरहेछौँ र हामीले नेपालीले बुझ्ने के हुन्छ भने अहिलेका विश्वका कुनै पनि ठाउँका एजेन्डा, जस्तो नेपालमा राजा राजा एजेन्डा छ अथवा अर्को देशमा एउटा एजेन्डा होला, कुनै पनि देशमा जुन एजेन्डा उठेको छ त्यो एजेन्डा अहिलेको संसारमा त्यो स्वतन्त्र एजेन्डा हुँदैन, त्यो बन्न सक्दैन, त्यो अटोमेटिकली अन्तर्राष्ट्रिय भूराजनीतिक एजेन्डा बनेरै जान्छ।
कसैसँग लेनदेन नै छैन।
त्यस कारणले रेजा पहलवीको माग गर्ने भनेको त्यो चाहिँ पश्चिमा कित्तामै उभिने हो र उसका विरुद्ध लडिरहेको कित्ताको विरुद्धमै उभिने हो, होइन? र त्यो नेपालको भूराजनीतिमा उनले जे गरे त्यसलाई समर्थन गर्ने कुरा हो, मेरो बुझाइ त्यो हो।
तपाईँले यो भनिरहँदा जस्तो जेठ 15 गते राजा आउँछ अथवा असारभित्र राजा आउँछ, अब राजेन्द्र लिङ्गदेनले त संसदभित्रै, त्यो त अब संसदमै रेकर्डमा रहेको कुरा हो, हामी केपी ओलीलाई भाग्नका निमित्त हेलिकप्टर दिन्छौँ भन्ने खालका जो यो खालको अभिव्यक्ति पनि आए। अब यहाँ कतिपय ठाल ठटाएर अब भविष्यवाणी गर्नेहरू पनि आए होइन। तपाईँले त पहिल्यै भन्नुभएको थियो यो भू राजनीति चाहिँ के भन्दा ज्योतिष र भविष्यवाणी गरे जस्तो होइन भनेर। ठ्याक्कै जब जेठ 15 गते यहाँ आन्दोलन भयो, राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिको ब्यानर भनौँ, त्यसमा त सबै त्यही रेजा शाह पल्लवी अहिले जो इरानमा राजा हुनुपर्छ भनेर भनिरहेछन् त्यही मोडलकाहरू आए, कोही बीबी किङ आए, कोही नवीन समझदारी भनेर आए, कोही अब यही के भन्दा 47को संविधान चाहिँ भनेर आए। त्यही समयमा विद्या भण्डारीको चीन भ्रमण भयो। ठ्याक्क 15 गतेको पूर्व सन्ध्यामा यहाँ आन्दोलन छ, 10 गते उहाँको चीन भ्रमण भयो र 19 गते उहाँ फर्कनुभयो। यो ठ्याक्क अमेरिकी मोडलमा यहाँ जुन एक्सर्साइज भइरहेको थियो राजतन्त्रको ब्यानरमा, सम्भवतः त्यो थाहा पाएर चीनले पूर्व राष्ट्रपति मार्फत त्यो काउन्टर दिएको।
यस्तो छ, अब जस्तो कसैका पनि दुई कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ उनीहरूले वास्तविक विश्वास गर्ने, जस्तो नेपालको हित गर्ने कोणबाट, अब नेपालको हित हिँड्दाखेरि अब चिनको पनि हित होस्, हित हुने कोणबाट उनको एउटा नजर हुनसक्छ। अर्को के हो भन्छ भने जस्तो यथास्थितिभित्र ब्यालेन्स मिलाउने कोणबाट पनि एउटा नजर हुन्छ। जस्तो विद्या भण्डारीलाई चिनियाहरूले कति विश्वास गर्ने त्यो उनको कुरा हो, किन विद्या भण्डारीको पेरिफेरी स्कुलिङ पृष्ठभूमि त आखिर एमालेभन्दा बाहिर त होइन, अथवा उनको वरिपरिको जो चाहिँ तपाईँको जालो छ त्यो चाहिँ तपाईँको ठ्याक्कै अब हामीले जो कल्पना गर्छौँ नि देशभक्त भनेर त्यस्तो चाहिँ तपाईँको नहुन सक्छ, छैन पनि। तर एउटा अर्को कोण के हो भन्छ भने जस्तो राजनीतिक रूपमा हेर्दाखेरि जस्तो मैले बुझेँ होइन, त्यो त छुट्टै छ।
तर विद्या भण्डारीको वरिपरिको भन्दा खतरनाक त राजाको वरिपरिको देखियो नि अहिले,
विद्याभन्दा त धेरै गुणा बढी राधा त पुरानो पावर सेन्टर हो, अब योभन्दा खतरनाक जालो त कहीँ पनि छैन। त्यो मात्रै होइन, तपाईँको राप्रपा जति खतरनाक डरलाग्दो रहेछ नि त्यो त काङ्ग्रेस एमाले माओवादी पनि रहन्छ जालोको कोणबाट हेर्दा होइन। जस्तो आइडियुमा जो आबद्धता देख्यो नि, यत्रो डरलाग्दो जालो त यिनको पनि छैन, त्यो त खुला भइगयो नि। मैले भन्न खोजेको जस्तो यथास्थितिभित्र जस्तो अमेरिकनहरूले जस्तो एउटा कोलिसन बनाउनु खोजे नि, जस्तो यिनी दलहरूलाई लगेर चाहिँ अब एउटा दिशातिर जो लग्न खोजे, यसलाई ब्यालेन्समा राख्न, सन्तुलनमा राख्नुको निम्ति अर्को एउटा चाहिँ कोलिसन अथवा कमसेकम अर्को एउटा एक्सिस भनौँ न धुरी, त्यो त जरुरी नै थियो होइन, जरुरी थियो ग्रासरुट भएको धुरी।
किनभने ग्रासरुट भएको धुरी
त्यो पनि के हो भने जस्तो चिनले पहल गर्ने धुरी भने त्यही वामपन्थी कलरको धुरी हो होइन, गैर वामपन्थीको धुरी चाहिँ अटोमेटिकली त्यो चिन विरोधी छ, किन कम्युनिस्ट विरोधी स्कुलिङले इन्डो पश्चिमाहरूले हुर्काएको धुरी हो त्यो।
कम्तीमा पनि जनमत त के भन्दा नेसनलिस्ट छ नि त
जनमत छ होइन, एउटा जनमत पनि छ। अहिले उनले सबै छोडेको भए पनि तपाईँको त्यो धङधङ्गी हुन्छ नि त, तपाईँको छोडे पनि त म त यहाँबाट आएको हुँ भन्ने एउटा लगाव त हुन्छ नि त, मनोवैज्ञानिक लगाव हुन्छ होइन।
होइन। यो यही इरान इजरायल अमेरिका युद्धमा पनि देखियो धेरै चाहिँ के भन्दा वामपन्थी खेमाको पङ्क्तिले यो यसले चाहिँ के भन्दा वैचारिक रूपमा धेरै माथि देखियो क्या यो भू राजनीतिमा
जनमत छ, जनमत छ होइन, माथि मात्रै होइन, यस्तो हो। यिनको बाध्यता पनि के हो भन्छ भने जनमत त देशभक्त छैन नि त। जस्तो यिनी जति धोकेबाज र गद्दार हुन्, जनमत त यिनलाई भोटरले मान्छे त वामपन्थी नै हो, देशभक्तै हो, साम्राज्यवाद विरोधी हो, र त्यसलाई बचाइराख्न पनि त यदाकदा त्यो भूमिका त खेल्नु पर्यो। तर त्यो भूमिका पनि के भयो यहाँ समस्या भन्छ भने यो विद्याको सन्दर्भमा ओली एकदम भणुवा भए, जस्तो चाहिँ एउटा वाम मोर्चाको जो पहल अहिले होइन 2-3 वर्षदेखि चिनाहरूले गर्दै आएको देखिन्छ, मिलेर जाऊ भन्छन् नि उनीहरू होइन। अब त्यो बनाउने दिशामा बाधक चाहिँ तपाईँको सबभन्दा ठुलो केपी ओली। अब प्रचण्ड पनि मनैबाट भित्र नचाहने, तर अब त्यस्तो खालको एउटा एलायन्स कुनै भएन भने त यहाँ त छाडापन हुने भयो, त्यो पश्चिमाहरूको एउटा छाडापन बढ्ने भयो अर्को किताबाट। यसलाई रोक्नुकै निम्ति पनि यो जो जसले बाधा पारिरहेछन् यिनलाई ब्रेक गरेर भए पनि यो कोलिसन अगाडि बढाउनु पर्छ भन्ने खालकै स्थिति देख्छु मैले। जस्तो चिनबाट जानुभन्दा अगाडि वा फर्किसके पनि विद्याको जो स्वर छ नि त्यो डराएको छैन, त्यो चाहिँ त्यो ओलीलाई पनि चुनौती दिने गरी चाहिँ उच्च मनोबलका साथ देखिन्छ।
उच्च मनोबलका साथ प्रस्तुत भएको देखिन्छ।
र अर्को यथार्थता के हो भन्छ भने साँच्चीकै त्यो हो भनेपछि त्यो ओलीले थाम्न सक्ने स्थिति पनि होइन। अब त्यो विद्यालाई ओलीले थाम्न सक्ने स्थिति पनि होइन र विद्याको नेतृत्वमा एमाले गयो अथवा त्यो वातावरण बन्यो भने वामपन्थी मोर्चाको नाममा जो बनाउने खेल भइरहेछ नि त्यो सम्भव देख्छु मैले। जसो अब जस्तो त्यसो भए वामदेव गौतम अथवा चाहिँ त्यही पुष्पकमल भए, माधव नेपालहरू भए, किन यिनी सबैको निम्ति समस्या त ओली हो, यिनी सबैले भन्दै आएको। अब त्यो मुभ चाहिँ चिनियाहरूले गर्न खोजेको जस्तो देखिन्छ होइन, बाहिर चाहिँ जेसुकै भनौँ तर भित्र त एउटा ऊ त हुन्छ। जस्तो विद्यालय दिएको स्वागत तामझाम होइन, जस्तो यहाँबाट शङ्कर पोखरेलको वक्तव्य आयो, उहाँ चाहिँ एमाले नेताको रूपमा होइन पूर्व राष्ट्रपतिको रूपमा जाँदै हुनुहुन्छ भने अब चिनियाहरूले एमालेका वरिष्ठ नेता भनेर स्वागत गर्यो होइन, यसैबाट पनि बुझिन्छ यिनले कति रोक्न खोजिरहेछन्, उनले कसरी बढाइरहेछन्, यो सबै देखिन्छ।
तर विद्या भण्डारी एमाले नेताको रूपमै प्रस्तुत हुनुभयो,
यो चुनौती हो र यो चाहिँ विद्याको चाहिँ तपाईँको उदयलाई एमालेभित्र ओलीले रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। र अहिलेको यथास्थितिभित्र है यो चाहिँ देशको निम्ति एकदम सुनौलो अब चाहिँ एउटा समाधान अवसर त मैले भन्दिनँ, तर यथास्थितिभित्र यो दलाल प्रणाली, यो विचार प्रणाली अथवा यो लोकतन्त्र डेमोक्रेसी यो भित्र शक्ति सन्तुलनको निम्ति त्यो आवश्यक पनि छ।
खराब मध्येको कम खराब विकल्प।
फेरि त्यो अमेरिकनको जो छाडापन बढ्न खोजिरहेछ नि यहाँ बेलगाम अगाडि बढाउनु, उही जेलेन्स्की मोडेल उनले बारम्बार खोजे, त्यसमाथि लगाम लगाउनुको निम्ति यो अर्को एलायन्स चाहिँ तपाईँको एकदमै जरुरी छ। त्यस कारणले अहिले इन्डो पश्चिमाहरू विरुद्ध एउटा यथास्थितिभित्रको यिनलाई चाहिँ लगाम लगाउने एउटा चाहिँ एलायन्सको कुरा भयो। अर्को दीर्घकालीन हिसाबमा जगैबाट नेपालको समाधानतिर दिशातिर लैजाने चिज चाहियो। एउटाको राजनीतिक महत्त्व छ, अर्काको रणनीतिक महत्त्व छ। यो दुवै कोणबाट अगाडि वातावरण भयो भने मलाई लाग्छ नेपाल त्यो निकास पाउने सम्भावना बढ्दै जान सक्छ। के अरे चाहिँ हाम्रो विद्याको चाहिँ उदय मलाई त्यस्तै लाग्छ। यसलाई ओलीले छेक्न सक्ने सम्भावना चाहिँ मैले देख्दिनँ, किन ओली त्यो औकात हैसियत भएका यिनी मान्छे होइनन् होइन। जस्तो यिनी सबै प्यादाहरू हुन्, कुनै राजनीतिक साग भएका, इज्जत भएका, धरातल भएका, कसैले राजनीतिक मान्छे माने त मान्छे त होइन यिनी कोही पनि, कसै कुनै पनि देशले प्रयोग गर्नेले पनि यिनलाई मान्छे मान्दैन, जसका विरुद्धमा काम गरेका छन् त्यसले पनि मान्छे मान्दैन। त्यस कारणले यिनले चाहिँ कसैलाई पनि रोक्न सक्ने, बाहिरबाट मुभ भयो भने यिनले कसैलाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ।
जस्तो कतिपय जानकारहरूले के पनि भन्ने गर्छन् भने जस्तो 25 वर्षपछि अमेरिकाबाट दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा आउनुभयो। अब उहाँ पनि के भन्दा राजाकै आवश्यकता देख्नुभयो। अब एउटा टेलिभिजन अन्तर्वार्तामा श्यामशरण आफैले पुस्तकमा लेखेका छन्, अब मैले जब प्यारजङ थापालाई भेटेँ त्यसपछि उनी गणतन्त्रमा जान सहमति भए, सेनालाई मैले कन्भिन्स गराएको हुनाले नेपालमा राजा बिनाको जनतन्त्र स्थापना भएको हो भनेर उनले पुस्तकमा लेखेका छन् होइन। जस्तो राजाकै समयका गृहमन्त्री कमल थापा पनि मैले विगतमा राजाको विषयमा जे बोले पनि म ती सबै कुराहरू माफी मागेर म पनि यसमा आएको छु भने जो हिजो नेपालमा विशेषतः नेपाल एकीकरणको लिगेसी पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको म यो दुईटा कोणबाट हेर्ने गर्छु, एउटा जङ्गबहादुरको नियन्त्रणको लिगेसी र अर्को पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी। त्यो एकीकरणको लिगेसी राजतन्त्र समाप्त गर्न भूमिका निभाएका सुरक्षा अधिकारीहरू अथवा नक्कली राजावादीहरू होइन जुन रूपमा मैदानमा उत्रिएका थिए राज संस्था पुनर्स्थापनाको एजेन्डा लिएर, एजेन्डा उनीहरूले शाह राजा पल्लवीकै जस्तो कोही बेबी किङ, कोही कल्चरल किङ, कोही सांस्कृतिक राजा, कोही अब नवीन समझदारी, कोही अब एउटा के भन्दा गहना जस्तो राजा, यो खालका शब्दावली चाहिँ उनीहरूले चाहिँ ल्याएका थिए। यो अमेरिकी किताबमा फेरि नेपालको पुरानो राजतन्त्र होइन त्यो किताबमा गएर असुरक्षित हुने भइसकेपछि हतार हतार विद्या भण्डारीलाई बोलाएर चिनले कूटनीतिक रूपमा म्यासेज दिएको भन्ने पनि छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो हुनसक्छ। जस्तो अब ठ्याक्कै जस्तो बाहिर जे अनुमान गरिएको छ, अब यो राजावादीहरूको जो पहल भयो नि त्यसलाई ठ्याक्कै काउन्टरै गर्न विद्यालय बोलायो भनेर त अब म अहिले निष्कर्षमा पुग्न सक्दिनँ। तर तपाईँले एउटा भने के हुन्छ भने एउटा जो माहौल चाहिँ यो प्रज्वलदेखिको कुरो उठाउनु भयो नि, प्रज्वल शमशेरको चाहिँ तपाईँको अन्तर्वार्ता तामझाम, अनि चाहिँ अहिले हामीले अघि नै कुरा हेऱ्यौँ नि तपाईँको रेजा पहलवीको सन्तानहरूको सब समर्थन गर्नेहरू, अनि चाहिँ यही राजा पनि के छ भन्छ भने त्यो राजा पनि त्यो राजाको चाहिँ कुरा त यहाँ कसैले गरे जस्तो देख्दैन। राजाको नाममा बेबी किङ, सेरेमोनियल किङ होइन चाहिँ के अरे चाहिँ संवैधानिक किङ आदि इत्यादि कुरा गरिरहेका छन्। यिनले राजाको कुरो पनि गरे होइन, वास्तवमा त्यो ज्ञानीको कुरो पनि गरेको होइन, शब्दमा खेले उनीहरू होइन, शब्दमा खेलेको हो।
गरेको छैन,
यो सबै हेर्दाखेरि यो मुद्दा चाहिँ तपाईँको पश्चिमाहरूले लिए भने चाहिँ जसले पनि बुझ्छ। जस्तो मलाई पनि के लाग्यो हुन्छ भने दुर्गा प्रसाईलाई थुनिसकेपछि जस्तो आइटियुले राप्रपाको समर्थन त्यसपछि गरे नै छ, किन राजाको मुद्दा दुर्गाको हातमा थियो, हिन्दू राज्य र राजाको मुद्दा दुर्गाको हातमा थियो,
किनभने चैत 15 गतेको उसलाई त आइडियोले समर्थन गरेका थिएन, तर जेठ 15 कोलाई त आइडियोले समर्थन गरेका छ।
गरे थिएन, गऱ्यो। अब जस्तो यहाँ के भयो भन्छ भने अब उनी अलिकति उनको आफ्नो बोलीबाट पनि उनी अलिकति बीजेपीतिर नजिक, आरएसएसतिर नजिक म छु कि भन्ने खालको देखाउनु पनि खोजे र त्यसबाट अर्को पश्चिमा गीता तर्सेको हो, तर्स्यो। र जस्तो उनलाई जो थुनाए नि त, ठुलै अभियोग जस्तो लगाएर जो थुनाइरहेछन् नि, जस्तो यसमा केपी ओली र त्यसभन्दा बढी त राप्रपा पनि सामेल छ। अनि दुर्गालाई थुनाइसकेपछि यिनले एजेन्डा खोसे, सुन्नुहोस् है, यो एजेन्डा खोसाखोसको लडाइँ हो यो। त आरएसएसले पनि यही मुद्दामा मान्छे खेलाइरहेको थियो यहाँ। अनि त्यो दुर्गालाई थुनाइदिइसकेपछि राप्रपाले लग्यो, अब यो एजेन्डामा आन्दोलन हामी गर्ने। अनि त्यसपछि एजेन्डा यिनको हातमा आयो, किन यो एजेन्डा बोक्ने दुर्गा त छैन, जेलमा छ। यिनको हातमा आइसकेपछि आइडियो खुल्यो त्यसपछि। र आइडियो कहाँ खुल्यो भन्छ भने राजावादी आन्दोलनको पक्षमा खुल्यो। भनेपछि तपाईँले उठाएको कोण कहाँ जायज देख्छु भन्छ भने राजाको मुद्दा अथवा राजसंस्था पुनर्स्थापनाको मुद्दा त पश्चिमाहरूले लिए अब खेलाउनुको निम्ति। त्यस कारणले अब त्यसलाई कसरी लिने भन्ने एउटा चाहिँ बहस भएको हुनसक्छ। जस्तो विद्याको प्रसङ्ग आयो नि, विद्याको जो प्रसङ्ग आयो त्यो बहस हुनसक्छ। अब मैले धेरै गहिरो त म अहिले पनि भन्न सक्दिनँ। जस्तो बिजुक्छेबाट पनि फाटाफुट्ट बिचमा चाहिँ यस्तै प्रसङ्गमा अलिकति यस्तै कुरा आएको थियो। त्यो पश्चिमाहरूको ठ्याक्कै कन्ट्रोलमा गइसकेका हुनाले हो अथवा उनको भूमिका आफ्नो के हो भित्र, त्यो अहिले केही भन्न सकिन्न। तर धेरै उतार चढाव ल्यायो यहाँ, उतार चढाव ल्याएर यो पछिल्लो स्थिति तपाईँको के हुन्छ भने दुर्गालाई थुनाए, एजेन्डा इन्डियनहरूको यो बाहिरको मान्छे बुझाए, उनको बुझाइ खास इन्डियाको हातबाट तपाईँको खोसियो, आरएसएसबाट पश्चिमाहरूको हातमा गयो होइन, आइडियुले खुलेर समर्थन गर्यो। उसको वक्तव्य हेर्नुहोस्, रोयलिस्ट मुभमेन्टको समर्थन छ होइन। त्यो आइडियुमा को छ? डोनाल्ड ट्रम्पको पार्टी, अनि यो नेतन्याहु यो अपराधीको पार्टी, जर्मनको चान्सलरको पार्टी, बेलायतको कन्जर्भेटिभ पार्टी।
अहिले त रेजा पल्लवी र यहाँको राजतन्त्रको विस्थापनको बहस पनि त ठ्याक्कै यिनीहरूले चलाएका छन्, यो आइडियो बहस त हो नि।
बिल्कुल बिल्कुल ठ्याक्कै आइडियो, ठ्याक्कै आइडियोमा को छ भने रेजा पहलवीको चाहिँ एजेन्डा उठाउने जो छन् सबै आइडियोमा छन्, त्यहाँ आइडियोमा छन्। मुद्दा खोसे, अनि के भयो भन्छ भने यिनको रणनीति हेर्छु, मुद्दा खोसे, राजा चाहिँ हिन्दू राजको मुद्दा खोसे, त्यसपछि यिनले आन्दोलन थगित गर्थे होइन, बर्खा लाग्यो भने थगित गर्थे। अब यो सबै खेल त सबैले बुझेको छ। जस्तो तपाईँको आन्दोलन साँच्चीकै यो व्यवस्था विरुद्धको आन्दोलन हो, राजा राजसंस्थाको आन्दोलन भने त्यो चाहिँ माथिबाट पानी झर्केपछि बन्द भइजान्छ, त्यो त्यस्तो पनि आन्दोलन हुन्छ। त उनले किन रोके त भन्छ भने एउटा त यो अगाडि बढ्न दिने नै योजना उनको छैन, त्यसकारण रोके। र अर्को किन रोके भन्छ भने यो रोकिदिएर यसलाई उठाउने अर्को मान्छे पनि छैन यहाँ। जस्तो उनले दुर्गा देख्थ्यो, उनको नजरमा दुर्गा हो, दुर्गा जेलमा छ, यो रोकाइबाट मैले के बुझ्छु भन्छ भने दुर्गालाई 2-4 महिना छोड्ने यिनको सोच छैन, त्यस कारणले यो एजेन्डा अर्को मान्छेको हातमा जाँदैन, त्यस कारण आन्दोलन शिथिल पारिदिने, चाहियो भने पनि खेलाउने यो रणनीतिमा आएको हुनाले तपाईँले भने एउटा चाहिँ तपाईँको त्यो विश्लेषण ठिकै जस्तो लाग्छ मलाई। माने राजावादी मुभमेन्टलाई ठ्याक्कै पश्चिमाहरूले घेरा हालिसकेपछि र त्यसमा नि यो आइडियोको देखेपछि साफ भइसक्यो होइन, एजेन्डा उनले चाहिँ हातमा हातमा लियो भन्ने कुरो। त्यसपछि अब यो गलत ढङ्गले चाहिँ जान सक्छन् भन्ने हिसाबले चिनियाहरूले एउटा सन्देशको निम्ति चाहिँ त्यो गरेको पनि हुनसक्छ, बढी त्यो सम्भावना पनि छ। तर यो पश्चिमाहरूको हातमा जो खेलिरहेको छ नि यिनीहरू सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ।
अनि यो तपाईँको अथवा यस्तो छ, दुर्गा प्रसाई अथवा यो खालका सडकमा देखिएका जस्तो केशरबहादुर विष्टजीहरू हुनुभयो अथवा तपाईँको गएर नवराज सुवेदीजीहरू, उहाँहरू त एउटा देखिने पार्ट, एउटा बाहिरी पार्ट मात्रै भयो। मुख्यतः के हो भन्दा सेनाको प्रश्न हो कि नेपालमा, किनभने जस्तो नेपालको तपाईँको राजतन्त्रको कुरा इरानकोसँग मिल्दैन, कम्बोडियाकोसँग मिल्छ। अनि जस्तो कम्बोडियामा पनि नरोत्तम सिमानुक त्यहाँको बौद्ध राजतन्त्र थियो, त्यो के भन्दा सेनाले कु गरेको थियो र जस्तो रुस भ्रमणमा रहेको अवस्थामा सेनाले कु गर्यो, त्यसपछि नरोत्तम सिमानुक चीनमा गएर बस्नुभयो र माओ सेतुङको सल्लाहपछि पछि फुन्सिनपेक मार्फत अवतरण गर्नुभयो होइन। यहाँको त्यहाँसँग मिल्छ, तर यहाँ अहिले सबै सेनाका मान्छेहरू उत्रे जो राजतन्त्र अन्त्य गर्न लागेका थिए। जस्तो सेनाको दरबार हत्याकाण्डको समयका प्रधान सेनापति, त्यो समयको दरबारको सैनिक सचिव होइन, त्यो समयका सबै सैन्य जनरलहरू जो जो नेपालमा के भन्दा वीरेन्द्र हत्याकाण्डको जिम्मा पनि लिएका छन् र राजतन्त्र फाल्न जो जसले भूमिका निभाएका छन्, ती सबै उत्रदाखेरि के त्यो त अमेरिकन उत्रेको भयो होइन। त्यो कारण चीन अघोषित रूपबाट उत्रेको त होइन यो सुरक्षाको लागि।
एकदमै एकदमै एकदम होइन होइन, त्यो बिल्कुल ठिक हो, त्यो बिल्कुलै त्यो ठिक हो।
त्यसले दुर्गा प्रसाद एउटा सामान्य उठान गरेका पात्र मात्रै हो।
अब सुन्नुहोस्, पात्र मात्रै भए नै मेरो भनाइ के हुन्छ भने त्यही सडकमा चाहिँ बोलिदिने मान्छे पनि त थुनिदिइसकेपछि त रहेन नि अर्को, यिनी ढुक्क भए। अब एजेन्डा हाम्रो हातमा आयो भन्ने भने अब यो यसमा चाहिँ पूर्व राजाको संलग्नता छ छैन म त्यो भन्न सक्दिनँ। जस्तो यो बाहिर जे देखिरहेछ नि यो सेनाको वृत्तदेखि लिएर राप्रपा वृत्त अथवा आइडियुसम्म जो राजाको चाहिँ तपाईँको एजेन्डामा आए, अब यसमा पूर्व राजाको भूमिका संलग्नता के हो त्यो भन्न सकिँदैन। तर एउटा चाहिँ अब असन्दिग्ध रूपमा के सत्य हो भन्छ भने यो मुद्दालाई पश्चिमाहरूले समातिसकेपछि अब यही मुद्दामा गडबडी गर्छन् भने त त्रास त अरूलाई त पर्ने भयो नि त, जस्तो चिनियाहरूलाई पर्ने भयो नि, होइन? किन भन्छ भने यिनी त के हुन्छ भने कुनै पनि
होइन, त्यही केन्द्र स्थापित हुने भयो भने जो चाहिँ के भन्दा वीरेन्द्र सिद्ध्याउने केन्द्र नै फेरि पुनः स्थापित हुने भयो।
पुनरावृत्त हुने भयो हो, बाहिरबाट चाहिँ ज्ञानेन्द्र राजाको नाम ब्यानर एउटा हुने भयो, होइन?
होइन, बाहिर चाहिँ ब्यानर चाहिँ राजतन्त्रको भयो।
होला एउटा पात्र पनि कोही स्थापना गर्लान्, तर पावर सेन्टरमा त त्यही चिज रहने भयो, जसले राज संस्था सिद्ध्याएको थियो त्यही सेन्टर रहने भयो। त्यो त झन् डरलाग्दो स्थिति हुन्छ। मान्छे पनि अल्मल्याउने भए, जस्तो राजाको नाममा मान्छे पनि अल्मल्याउने भए, खेल पनि डरलाग्दो खेल्ने भए भित्रबाट। यो सबै चाहिँ स्थिति आउने देखेर यो चाहिँ अहिले चिनियाहरू पनि बढी सक्रिय भएको जस्तो मैले देख्छु। त्यसमा कुनै शङ्का छैन, त्यसमा मलाई कुनै पनि शङ्का छैन। तर यो बिस्तारै चाहिँ उनीहरू यो गलत ढङ्गले जसरी यो पछिल्लो कालसम्म आइरहेछन् नि, यसरी गयो भने बिस्तारै बिस्तारै नेपालको भूराजनीति एउटा टक्राउको चरणतिर जान पनि मैले धेरै असम्भव देख्दिनँ। यो ढङ्गले साँच्चीकै यिनीहरू गयो भने त्यसको जवाब चिनियाहरूले निश्चित रूपमा दिन्छन्, किन उनको सार्वभौमताको कुरा छ, तिब्बतको मुद्दा छ, तिब्बत मात्र होइन, त्यो अटोमेटिकली त्यसमा भोलि ताइवान जोडिन्छ, होइन? यिनी धेरै चिजहरू उइगुर जोडिन्छ, सिन्ज्याङ जोडिन्छ। तर यसमा चाहिँ चिनियाहरू चाहिँ लाटो भएर बस्लान् अथवा चाहिँ तपाईँको न्युट्रल भएर बस्लान्, तुष्टिकरण नीति लिएर बस्लान्, मलाई त्यही त्यस्तो त लाग्दैन। तर यिनको चलखेल निश्चित त्यही हो। अहिले पश्चिमाहरूको सम्पूर्ण खेल राजाकै नाममा चाहिँ खेल्ने र अगाडि बढ्ने भन्ने छ। एजेन्डा उनको हातमा गएको छ अहिले,
जस्तो अहिले तपाईँको आरएसएस र आइडिएसँग जोडिएको पङ्क्तिले विशेष त त्रिमूल र भरत दाहालमाथि टार्गेट गरेका छन् कि उनीहरूले, त्यो तिनीहरूको तपाईँले साम्राज्यवादी क्याम्पमाथि गरेको वैचारिक प्रहारको कारण हो।
होइन? त्यसमा त मलाई शङ्कै छैन। जस्तो यहाँ कस्तो छ भन्छ भने मैले भूराजनीति बुझाइ के भन्छ भने नबुझ्ने मान्छेले बुझ्दै जान्छन्, बुझ्दै गएका पनि छन्। जसले बुझेका छन् उनीहरूभित्र वार्ता, छलफल, सहमतिको सम्भावनै छैन। किन विश्वको भूराजनीति त्यसरी फाटेको छ, अब त्यसरी दुई कित्ता भयो, नेपाल होइन संसारका प्रत्येक देशमा। त्यस कारणले किन त्यो नजुट्ने गरी फाट्यो? जस्तो यिनीहरूसँग जो हामीले आक्रमण गर्छन् नि, यिनीहरूसँग छलफल र संवादबाट तातो सारो केही पनि निस्कन्न नै राख्न खोज्छन्, मैले बुझेको छु।
होइन, यिनीहरूले पहिला घेराबन्दीमा राख्न खोजे।
जस्तो यिनका धेरै यस्ता प्रस्ताव आए मलाई, होइन, यिनी मोर्चामा हाल्ने, यताउति गर्ने, नबुझ्ने मान्छेले भन्छ, यिनले पनि प्रचार गर्छन्, यो मोर्चामा आउँदैन, यो सडकमा आउँदैन, धेरै लेखा देख्छु नि मैले, कहाँ लगेर फसाइदिने भन्ने हुन्छ। जस्तो जो यिनको चक्रव्यूहमा गयो त्यो सबै कसरी सिद्धियो, त्यो त हामीले कसरी पनि सिद्ध्याउँछन्।
होइन, राजा वीरेन्द्र नै सिद्धिए नि, योगी नारायणनाथ सिद्धिए, केशरजङ रायमाझीहरू सके, सूर्यप्रसाद उपाध्यायहरू सिद्धिए,
यिनको घेराभित्र जाने बित्तिकै मान्छे कसरी सकिन्छ? यिनले सक्न नसकेपछि एउटा त्यो आक्रोश हो, एउटा चाहिँ यिनले प्रयोग गर्न सकेनन्, आफ्नो घेराभित्र हालेर प्रयोग गर्न सकिरहेछन् एउटा।
टङ्कप्रसादहरू यिनीहरूले सके, होइन?
दोस्रो चाहिँ के छ, हामी त जरैदेखि बुझेर जस्तो भूराजनीतिक लडाइँ जहाँ छ नि नेपालको, त्यो बुझेर हामी बोल्छौँ। हामी सतहीमा जस्तो कसैलाई चाहिँ जस्तो अमेरिका मलाई मन नपर्ने विरोध गरे हो र, अमेरिकाले अपराध नगरे भए त अमेरिकाको मैले किन विरोध गर्थेँ, होइन? यही अमेरिकाको गर्ने त्यही नेटोमा छ, मैले स्पेनको त विरोध गर्दैन नि, मैले स्पेनको विरोध गर्दैन, त्यही नेटोमा भएको हङ्गेरीको मैले विरोध गर्दैन, अथवा अरूको पनि निर्णायक पनि होइनन्, नेपालमा केही गरे पनि छैनन्।
त्यो निर्णायक नै होइनन् उनीहरू।
हामी अमेरिकनको किन गर्छौँ विरोध, नर्वेजियनको किन गर्छौँ, ब्रिटिसको किन गर्छौँ, इन्डियनको किन गर्छौँ? त्यो त हाम्रो देशमाथि अपराध गरेका छन्, हामी विरोध गर्छौँ। त्यस कारणले यहाँ एउटा हमला भयो र अर्को जस्तो तपाईँ जस्ता मान्छे विरुद्ध यिनी किन केन्द्रित हुन्छन् भन्छ भने नेपालमा पहिलोपटक भूराजनीतिक हिसाबले साँच्चीकै राजनीतिक रूपमा वैचारिक रूपमा जो ध्रुवीकरण सुरु भएको छ त्यो हामीले सुरु गरेका छौँ। यिनी त्यहाँ डराइरहेछन् किन यो अरू जस्तो ध्रुवीकरण हुँदा जस्तो
जस्तो अब म त अझ कुनै पार्टीमा पनि छैन, सङ्गठनमा पनि छैन, तर उनीहरू के भन्दा प्रहार केन्द्रित गरिरहन्छन्।
होइन होइन होइन, त्यो त उनले विचार हेर्ने हो नि, कुनै पार्टी सङ्गठनको आकारले त के लडाइँ लड्छ र, मान्छेको दृष्टिकोण र विचारले लड्ने हो। त्यसैले उनी कहाँ डराइरहेछन्, आपत्ति कहाँ हो भन्छ भने मान्छेहरूलाई अहिले तलै जरैबाट, दृष्टिकोणबाट, दर्शनैबाट, विचारैबाट यो चाहिँ एउटा अलग खालको एउटा क्याम्प चाहिँ यिनले बनाउन थाले, उनलाई डर त्यहाँ हो, आपत्ति त्यहाँ हो। त्यस कारणले मैले देख्छु नि यो प्रतिक्रिया जनाउँदा जस्तो छलफल त बहस हुन्छ, मैले भनेको कुरामा कसैलाई चित्त नबुझे, तार्किक ढङ्गले खण्डन गरे भएको, तर यिनी बौला कुकुर जस्तो झम्टिन्छन्, टोक्न आउँछन्, किन त्यो खटा विक्षिप्त हुन्छन् यिनी।
तर्क त यिनीहरूसँग छँदै छैन।
होइन, खटाइएको मान्छेसँग तर्कै हुँदैन नि, तर्क भएको मान्छे खट्दै खट्दैन भने, विचार भएको, नैतिकता भएको होइन, त तर्क वितर्कमा विश्वास भएको मान्छे त अर्काको चाहिँ खटाइमा त किन खट्छ र, होइन? निकटता होला त्यो कुरा बेग्लै हो, होइन? उसले देश लेखेर दिएको टेक्स्ट चाहिँ पाठ त गर्दैन नि उसले। त्यस कारणले यिनीहरू विक्षिप्त छन्, यिनको आक्रमण जो बढिरहेको देख्छु मैले, यिनी झन्झन कमजोर हुँदै गएका छन्।
एक्सपोज कमजोर भएरै हो, कमजोर भएर यसरी आउने कारण कमजोर हुँदै गएर हो।
कमजोर भएरै हो,
तर मलाई लाग्छ यस्ता चाहिँ सडक छाप मान्छेको नाम पनि लिन हुँदैन। यिनको एउटा उद्देश्य मलाई के दिन्छ भने हामीलाई आक्रमण गरेर त्यो आफ्नो नाम लिएर चर्चामा चाहिँ आउन खोज्छन् क्या यिनीहरू, हामीलाई आफ्नो लेभलमा गिराइदिने, उनको तहमा हामीलाई झारिदिने, उनी चाहिँ हामीसँग बहसमा आउने, यो चाहिँ उनीहरू स्थापित हुने एउटा तरिका पनि हो। यस्ता चिजलाई वास्ता पनि गर्न हुन्न। यिनीहरू हार्दै कमजोर हुँदै गएर यिनीहरू बढी आक्रोशमा देखिन्छन् र यिनीहरू सफल चाहिँ हुन सक्दैनन्। र हामी पनि मैले देखेको के हुन्छ भने यति बेला तपाईँलाई कसले गाली गर्छ
त्यतातिर लाग्नै हुँदैन,
अनि त्यो सुन्नै हुँदैन। किन हामी भूराजनीतिक लडाइँ के हो त्यो हामीले बुझेका छौँ, संसारको लडाइँ के हो, नेपालको लडाइँ के हो त्यो हामीले बुझेका छौँ। मैले अघि नै भने यो कित्ता काठमा दुईवटा यस्ता कित्ता भइसक्यो संसारभरि, कसैले कसैलाई कन्भिन्स गरेर हुने स्थिति छैन, किन दृष्टिकोणै छुट्टिसक्यो, त्यो हेर्ने एङ्गलै तपाईँको छुट्टिसकेपछि कसले कसलाई कन्भिन्स गर्ने, त्यो त विचार र कुनै चाहिँ एजेन्डाहरूमा न कन्भिन्स गर्ने हो। तपाईँको वे अफ थिङ्किङ अथवा चाहिँ हेराइ नै जब चाहिँ छुट्टिसक्यो भने कसैले कसैलाई कन्भिन्स गरेर हुँदैन, निर्ममतापूर्वक उनीसँग लड्ने हो। उनले जे स्थापित जस्तो अहिले आयो नि त, हामी नलडिदिने भए जस्तो रेजा पहलवीको कुरो ल्याए, सामान्य मान्छे त बुझ्दैन नि। अब हामीसँग यिनी आक्रोशित हुन्छ कि हुन्नन्? हामीले के भन्दैछौँ, यिनले यहुदी र अमेरिकन एजेन्डा बोकेर नेपाल आइरहेछन्। राज संस्थाको नाममा अमेरिका र इजरायलको एजेन्डालाई स्थापित गर्न यहाँ मान्छेको दिमाग भुट्न खोजिरहेछन् यहाँ, होइन? जबकि नेपाललाई यस्तो बनाउने यिनै शक्ति हुन्। हामीले एक्सपोज गरेपछि अब यिनी हामीमाथि खनिन्नन्, यिनको समस्या त्यो हो। तर यिनीहरू नाङ्गिँदै जान्छन्, यिनीहरू कमजोर हुँदै जान्छन् र जति बढी कमजोर हुन्छन् त्यति बढी चाहिँ यिनी आक्रामक हुँदै जान्छन्। यसलाई हामीले अन्यथा पनि लिन हुँदैन भन्ने लाग्छ मलाई।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।